13 गतेदेखि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउनुको जवाफ खोज्दै विपक्षीले संसद अवरुद्ध गरेपछि सोमबार बसेको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीका नाममा गत शुक्रबार काठमाडौँमा भएको हिंसात्मक घटनामा पूर्वराजा ज्ञानेन्द्र शाहको संलग्नता रहेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्री ओलीले ध्वंसात्मक गतिविधिमा संलग्न पूर्वराजालाई उन्मुक्ति नदिने चेतावनी दिनुभयो।
आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन।
पूर्व राजा र राजावादीहरूका गतिविधिप्रति निकै आक्रामक देखिनुभएको प्रधानमन्त्री ओलीले संविधानअनुसार शपथ खानेले त्यसका विरुद्ध जान नमिल्ने जिकिर पनि गर्नुभयो।
असंवैधानिक, गैर कानुनी र समाजलाई नोक्सान पुर्ने गम्भीर आपराधिक क्रियाकलाप गर्ने सम्मका क्रियाकलापहरू भइरहेका छन्। यस्तो बेलामा सिँगै समाज गम्भीर हुन पर्दछ। यस्तो बेलामा सिँगै समाज गम्भीर भएर यस्ता कुराहरूलाई रोक्न पर्दछ। हाम्रो ध्यान त्यतापट्टि जानुपर्छ भन्ने मलाई लागेको छ।
बैठकमा प्रधानमन्त्री ओलीको जस्तै अभिव्यक्ति सत्तारूढ दलका सांसदहरूले दिए। उनीहरूले व्यवस्थाप्रति प्रतिबद्धता जनाउँदै कमजोरी भए स्वीकार गर्न सकिने बताए।
राजावादी आन्दोलनमा सामेल भएका मानिसहरूले समीक्षा गर्नका लागि आग्रह गर्न चाहन्छु, के शाहवंशीय राजाहरू संवैधानिक भएर बस्न सक्छन्? सम्माननीय सभामुख महोदय, यसको लागि हाम्रो अनुभव पल्टाउँ, संसारको किताब पल्टाउनु पर्दैन। हाम्रो अनुभव पल्टाउँदा सबभन्दा बढी कसलाई सोध्ने? संवैधानिक भएर राजा बस्न सक्छन् कि सक्दैनन् भन्ने कुरा सोध्नका लागि राप्रपाका साथीहरूको हृदयलाई होइन, काङ्ग्रेसको अनुभव गरेको हृदयलाई सोध्नुपर्छ। काङ्ग्रेसलाई चाहिँ सबभन्दा बढी अनुभव नेपालमा राजाहरू संवैधानिक भएर बस्न सक्छन् कि सक्दैनन् भन्ने कुराको लागि, किनभने कुनै बेला संवैधानिक राज संस्थाको हिमायती केवल काङ्ग्रेस थियो सभामुख महोदय।
तपाईको सम्झौता भङ्ग भयो। त्यसकारण म भन्न चाहन्छु कि तपाईमाथिको सेवा सुविधा अब के हुन्छ, सरकारले जवाफ दिनु पर्यो, त्यो पनि म भन्न चाहन्छु। अनि नेपालको राजतन्त्र कस्तो थियो? सम्माननीय सभामुख महोदय, राष्ट्र जोगाउन राजा चाहियो। पृथ्वीनारायण शाह अनि बहादुर शाह पछाडिका राजाहरूले यो देशमा कुन राष्ट्र जोगाए?
प्रमुख प्रतिपक्षी दलका सांसदहरूले भने गणतन्त्रप्रति जनाएको प्रतिबद्धता रहँदा रहँदै पनि सरकारले सुशासन कायम गर्न नसक्दा राजावादीहरू जोरमुराएको बताए। उनीहरूले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सरकारलाई सुझाव दिए।
जुन व्यवस्था हामीमा छ, अहिले हामी छौँ, यो व्यवस्थाको विकल्प राजतन्त्र होइन, त्यो पश्चगमन हो। पश्चगमनका पक्षमा हामी कहिले पनि छैनौँ, हुने छैनौँ। त्यसकारण सम्मान्य सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यहाँ अघि केही पूर्ववक्ता मान्यज्यूहरूले भन्नुभयो जस्तै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ भन्दैमा के हामीलाई सबै गर्ने छुट छ? छैन। हामीले सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा हामीले सुशासन कायम गर्न सक्नुपर्छ, हामीले जनतालाई सेवा दिन सक्नुपर्छ।
प्राय सबै दलका सांसदले गणतन्त्रको पक्षमा वकालत गरिरहेकै बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले भने दलहरू नसचिए गणतन्त्रको विरोध नरोकिने धारणा राख्यो। जनताले चाहे गणतन्त्र ढल्ने उनीहरूको तर्क थियो।
तपाईले जबसम्म आफ्नो व्यवहारमा सुधार गर्नुहुन्न नि, तपाईको गणतन्त्रको विरोध चलिराख्छ मात्र होइन, जनताले उल्टाउँछन्।
अवरोधको मूल कारण विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको प्रकरणमा भने प्रधानमन्त्री ओलीले मन्त्रीप्रति वफादार नभएका कारण कर्मचारी हटाएको स्पष्टीकरण दिनुभयो। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति असहमति प्रकट गरेका थिए।
राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र दोषीलाई कारवाही गर्ने विधि पनि यसै सदनले निर्धारण गरेको छ। यति चाहिँ भनौँ, सामान्यत कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले आफूप्रति लोयल्टी फिल गरेन भने वा मन्त्रीप्रति कानुनप्रति लोयल्टी फिल भएन भने वा लोयल्टी राखिएन भने त्यस्तो अवस्थामा सरुवा गर्ने, जगेडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत चेतावनी दिने वा पदमुक्त गर्ने सम्मका काम गरिन्छ।
राज्यप्रति, राज्यले तोकेको उसको जब डिस्क्रिप्सनप्रति, ऊ जे कार्यविधि लिएर आएको छ त्यो प्रति, उसको संस्थाको लक्ष्यप्रति, यो प्रति लोयल हुने कर्मचारी हामीलाई चाहिएको छ। कुनै मन्त्रीप्रति लोयल हुने होइन। त्यसैले त्यो गलत आशय थियो कि त गलत संस्कार हो।
चैत 13 गतेदेखि अवरुद्ध सङ्घीय संसदको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएसँगै सञ्चालन भएको छ।